नमस्कार सेवारो सबैजनालाई, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हाल ताप्लेजुङमा भइरहेको केबल कार प्रोजेक्टको बारेमा भन्न गइरहेको छु। र हजुरहरूले यो व्हाइट बोर्डमा "No cable car, save Mukkumlung" यो देखेर बुझि पनि हाल्नुभयो होला मेरो आजको भनाइ के को बारेमा छ भनेर चाहिँ। म चाहिँ यस भिडियो मार्फत चाहिँ केबल कार प्रोजेक्ट चाहिँ खारेज हुनुपर्छ र किन खारेज हुनुपर्छ भन्ने कुरामा आफ्नो केही भनाइहरू राख्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, सर्वप्रथम नेपाल चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको बहुसांस्कृतिक बहुधार्मिक देश हो। यही सबै कारणहरूले गर्दाखेरि चाहिँ नेपाललाई विश्व सामु एउटा छुट्टै पहिचान दिएको छ, होइन त? जस्तै अब नेपाललाई अब बहुसांस्कृतिक, बहुधार्मिक र बहुप्राकृतिक, बहुसांस्कृतिक, बहुधार्मिक र प्रकृतिले भरिपूर्ण भएको देश भन्नुको कारण भनेकै नेपालमा भएको सुन्दर विभिन्न प्रकारका हिमालहरू, वन जङ्गल, पहाड आदिले गर्दाखेरि हो प्राकृतिक सुन्दरता भएको देश भनिएको। र साथै अब पाथिभरा अर्थात् मुकुमलुङ जस्ता मन्दिरहरूले गर्दाखेरि नेपाललाई एक बहुसांस्कृतिक देश बनाउन सफल भएको, होइन त? त्यति मात्रै नभएर एउटा सानो कुरा म के थप्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाल एउटा स्वतन्त्रता भएको देश हो र एउटा यो लोकतान्त्रिक देश पनि हो। अर्थात् इङ्ग्लिसमा चाहिँ के भन्छ, Nepal is a democratic country, which means that everybody has its rights to do। जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डेमोक्रेटिक कन्ट्रीमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब फर्स्ट अफ अल अब डेमोक्रेटिक कन्ट्रीमा चाहिँ अब गभर्मेन्ट सेलेक्सनको कुरा गर्ने हो भने चाहिँ गभर्मेन्ट सेलेक्सन चाहिँ अर्थात् सरकार बनाउने निर्माण प्रक्रियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जनताहरूले आफ्नो हितको लागि आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार छानेको या चुनेको अब सरकार निर्माण हुन्छ। तर मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ डेमोक्रेटिक कन्ट्रीको भन्दाखेरि चाहिँ जहाँ चाहिँ अब सरकार चाहिँ अब जनताहरूको हितमा हुन्छ। तर यसै सन्दर्भमा अब ताप्लेजुङको केबल कार प्रोजेक्टको बारेमा कुरा गर्ने हो भन्दाखेरि चाहिँ त्यहाँको सबै लोकल बासिन्दा स्थानीयहरूको विरुद्धमा भइरहेको छ यो केबल कार प्रोजेक्ट। अब सरकारले किन यस्तो गरेको त्यो चाहिँ मलाई थाहा भएन। र मैले आफै एनालाइज गरेर अब जतिसक्दो आफ्नो रिसर्च गरेर पत्ता लागेको कुराहरू बताउँदैछु है गाइज, अन्यथा नलिनु होला है। कसैको जातलाई, कसैको धर्मलाई त्यस्तो नराम्रो नलिनु होला है। मेरो आफ्नो यो पर्सनल।